विश्रामपछि स्वागत छ। अब पालो ओके संवादको र आज ओके संवादमा हाम्रा अतिथि हुनुहुन्छ ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय भैरहवा क्षेत्रका प्रमुख ब्रह्माकुमारी दिदी शान्ति दिदी हामीसँग हुनुहुन्छ। शान्ति दिदी, तपाईँलाई नमस्ते छ, ओम शान्ति।
ओम शान्ति, धन्यवाद। र न्युज हेरेर बसिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई पनि म नमस्कार, ओम शान्ति भन्न चाहन्छु।
कोरोना भाइरसको सङ्क्रमण बढेसँगै धर्म संस्कृति सबैतिर उद्योग व्यवसायको साथसाथमा धर्म संस्कृति यस्तै गरेर विभिन्न सङ्घ संस्थाहरूलाई पनि नराम्रोसँग छोएको छ, हामीले देखेका छौँ। ओम शान्तिलाई पनि प्रभावित गरेको छ। तपाईँहरूले आफ्नो शान्तिका ज्ञानहरू, प्रवचनहरू, कार्यक्रमहरू निरन्तर गर्न सक्नुभएको छैन। 4 महिना बित्यो, के के गर्नु होला यो कोरोनाको जोखिम बढिरहेको समयमा?
हजुर,
हामी यसबाटै कार्यक्रम सुरुवात गरौँ।
हस्, धन्यवाद। राम्रो प्रश्न गर्नुभयो कि वर्तमान समय हामी सबैलाई थाहै छ, यो कोभिड-19 यो कोरोना महामारीबाट सारा संसार नै प्रभावित भएको अवस्था छ। त्यसमा पनि हाम्रो यो देश नेपाल र हाम्रो यो ठाउँ भैरहवा पनि प्रभावित नै छ र हामी पनि यही समाजभित्र यही स्थानमा यो ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय छ र जहाँ यो नेपालको अन्य स्थान या हाम्रो ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयको हेडक्वार्टर माउन्ट आबुदेखि लिएर जहाँ जहाँ पनि हाम्रो यो ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयको शाखा मार्फत जुन सेवाहरू हुने गर्थ्यो, जो दैनिक हाम्रा गतिविधिहरू थिए, खास गरी यसमा मुख्यतया हाम्रो दुई रूपमा हामी एक चाहिँ आवासीय यो ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयभित्र नै आवासीय रूपबाट फुल आफ्नो जीवन नै समर्पित गरेर बसेका हामी केही सदस्यहरू हुन्छौँ भने नियमित रूपबाट यो ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयको नियमित सत्सङ्गका लागि आफ्नो विभिन्न कार्य व्यवसाय गर्दै घर गृहस्थमा रहेर पनि आफ्नो कार्यक्षेत्र सम्हाल्दै आउनुहुने बुबा आमा दाजुभाइ दिदीबहिनीहरू थुप्रै हुनुहुन्थ्यो। र यो अहिलेको समयमा हामी जुन कोरोना महामारीको प्रभाव र यसबाट बच्नको लागि जुन सरकारको निर्देशन र जुन एउटा नियम बनेको छ कि भिडभाड र धेरै सङ्ख्यामा कार्यक्रम नगर्ने, यस कारणले गर्दा हामी पनि यो लकडाउनको नियमलाई पालन गर्दै विगत 4 महिनाभन्दा पनि बढी भइसकेको छ। हाम्रो नियमित जो सत्सङ्ग हुन्थ्यो वर्षमा 365 दिनमा एक दिन पनि बन्द नभइकन जुन ईश्वरीय ज्ञान र राज्यको अभ्यासको जो कार्यक्रम हुन्थ्यो सामूहिक, त्यो हाम्रो अवश्य पनि बन्द भएको छ। र यसमा यो बन्द भए तापनि हाम्रा जो गतिविधिहरू हुन् र आन्तरिक रूपबाट जो हामी त्यहीँभित्रै बस्ने जो हामी सदस्यहरू छौँ, हामी परिवार छौँ, त्यो हाम्रो आन्तरिक दिनचर्या एक्टिभिटी चाहिँ बन्द भएको छैन। र बाहिर समाजको लागि हामीले यो ज्ञानको माध्यमले जुन सेवा पुर्याउँथ्यौँ, हजुर, त्यो चाहिँ अहिले हामी मिडियाको साधनलाई हामीले प्रयोग गरिरहेका छौँ।
सत्सङ्गको माध्यमबाट हजुर
जो विज्ञानले जो साधन दिएको छ यस समयमा हामीले विज्ञानको साधनको माध्यमले यसरी विभिन्न तरिकाले जो नियमित सत्सङ्गलाई पनि जो ज्ञान मुरली हाम्रो जो दिनौँ हुन्छ त्यसलाई पनि हामीले बाहिर दिइरहेका छौँ र घरैमा बसेर पनि हाम्रा नियमित जो आउने आबद्ध सदस्यहरू हुनुहुन्थ्यो उहाँले यसबाट लाभ लिइरहनु भएको छ।
प्रत्यक्ष रूपमा तपाईँहरूकोमा आएर ज्ञान लिने, शिक्षा लिने, सत्सङ्गमा सहभागी हुने अवसर नभए पनि तपाईँहरू विभिन्न सामाजिक सञ्जालको माध्यमबाट यो शिक्षाहरू, शान्तिको शिक्षाहरू दिइरहनु भएको छ।
हजुर
तपाईँहरूले पछिल्लो समय आफ्नै युट्युब च्यानल पनि खडा गर्नुभएको छ। मैले देखेको थिएँ आज तपाईँले युट्युब च्यानलमा जनै पूर्णिमाको शुभकामना लगायतका शिक्षाहरू पनि त्यहाँ देख्न पाइन्छ।
हजुर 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 हजुर
यसैलाई निरन्तरता दिनुभएको छ, यो बाध्यता हो अहिले हाम्रो।
हजुर, यो समयको इसारासँगै हामी पनि समय परिस्थिति अनुसार चल्नुपर्ने हुन्छ। जसरी जस्तो प्रकारको ठाउँ छ, अब सिँढी आयो भने हामी उकालो चढ्छौँ, सम्म ठाउँमा त्यही प्रकारले हिँड्छौँ। त्यस्तै गरेर यो बाह्य परिस्थिति जस्तो प्रकारको आइपर्छ, समयको इसाराको सँगसँगै हामीले पनि आफूलाई चल्नु र चलाउनु पर्ने हुन्छ। यो प्रत्येक मानवको र विभिन्न एक्टिभिटीहरू गर्दै अगाडि बढ्ने सम्पूर्ण संस्थाहरूको सबैको पनि एउटा बाध्यता नै हो र यो बाध्यतालाई हामीले सहजै स्वीकार गरेर र यसमा त हामीले साँच्चैकै भन्ने हो भने यो ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयको मुख्य जो फोकस भनेको बाहिर सामाजिक एक्टिभिटी भन्दा पनि आन्तरिक रूपबाट हामीले आफ्नो मानसिक पावरलाई बढाउने अभ्यास भएको हुनाले यति बेला हामीलाई अलिकता फुर्सद यो मिलेको छ कि आन्तरिक तपस्याको माध्यमले आन्तरिक रूपबाट आफूलाई शुद्धिकरण गर्नको लागि र त्यसमा अझै हामीले आफ्नो दिनचर्यामा यसलाई समय अझै बढाएका छौँ र विशेष हामी यसमा व्यस्त पनि छौँ। र मनै मनले जसरी आज यो कोरोनाको महामारीबाट बच्नको लागि शरीरको एउटा प्रतिरोधात्मक शक्तिलाई बढाउनुपर्छ भनेर विभिन्न प्रकारको उपायहरू अपनाइरहेको छौँ, त्यसरी नै मानसिक रूपबाट पनि हामी मजबुत भयौँ भने कुनै पनि रोगले हामीलाई आक्रमण गर्न सक्दैन।
त्यो एउटा हामी सबैलाई अनुभूति भइरहेको पनि कुरा हो र जसले यसलाई अनुभव गरिरहनु भएको छ उसलाई थाहा छ कि जति मनोबल बढी छ, आन्तरिक रूपबाट हामी सशक्त छौँ भने बाहिरी प्रभावबाट हामी आत्तिँदैनौँ। त्यस कारणले गर्दा हाम्रो मुख्य यो ईश्वरीय विश्वविद्यालयमा दिइने राज्यको मूल यसले गर्न खोजेको उद्देश्य नै के त भन्दा हामीले आफूलाई आन्तरिक रूपबाट मजबुत गर्ने, शुद्धिकरण गर्ने, मानसिक रूपबाट हामी बलियो बन्ने, ताकि आन्तरिक स्थिति हाम्रो मजबुत भयो भने बाहिर परिस्थिति अनुसार हामी ढल्न सक्छौँ।
शुद्धिकरण गर्ने, मजबुत गर्ने हो।
त्यो अनुसार हामी एडजस्ट भएर हामी मोल्ड भयौँ भने हामीलाई त्यसको त्यति साह्रै प्रभाव पर हामी दुःखदायी रूपबाट आत्तिएर हामी हिँड्नु पर्दैन। यति बेला हामीले आफूलाई यो परिस्थितिलाई पनि सजिलै खुसी खुसी एक्सेप्ट गर्नुपर्ने बेला छ कि यो अनुसार आफूले आफूलाई
आशा गरौँ यो कोरोना भाइरसको सङ्क्रमण छिटै हटेर जाओस् र हामी पुनः पहिले जस्तै गरेर रमाएर तपाईँहरूको ईश्वरीय विश्वविद्यालयमा आएर ज्ञान गुणका कुराहरू सुन्ने अवसर पाऊँ, पढ्ने अवसर पाऊँ र तपाईँले पनि गाउँ गाउँमा गएर यो तपाईँहरूको जुन शिक्षा छ नि यसलाई फैलाउन सक्नुहुन्छ भन्ने आशा गरौँ। छिटै कोरोना भाइरस हामीबाट मुक्त भएर जाओस्।
अवश्य पनि यो हामी सबैको पनि यही चाहना छ। र अहिले यो परिस्थितिले पनि हरेक व्यक्तिलाई आध्यात्मिकतातर्फ अलिकता उन्मुख गराएको र केही यस्तो भौतिकताले मात्र र भौतिक उन्नतिले मात्रै पनि मनुष्यलाई सुखी राख्न सक्ने रहेनछ भन्ने जो अनुभूतिको साथसाथै आध्यात्मिकतातर्फ अहिले व्यक्तिहरू ढल्किरहेको अवस्थामा झनै यो ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयको राज्यको तर्फको आकर्षण बढेकोमा धेरैको माग छ कि हामी यसको कोर्सहरू लिन्छौँ। त हामीले अनलाइन कोर्सहरू हाम्रो विभिन्न शाखाहरूमा हाम्रो ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयको मुख्यालयदेखि लिएर हरेक शाखाहरूमा विभिन्न अनलाइन कोर्सहरूमा दिएर पनि हामीले समाजलाई यसरी प्रत्यक्ष रूपबाट अगाडि भेटघाट गरेर नभए पनि नेटको माध्यमले यो गराइरहेका छौँ र अवश्य पनि खुले छिटै नै यो हट्ला, यो महामारीको जो प्रभाव छ यो हट्ला पनि र सबैलाई हाम्रो यो ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयलाई हामी खुला दिलले स्वागत गर्छौँ र सबैले यसको राज्यको अभ्यास र ईश्वरीय ज्ञानको माध्यमले आफ्नो जीवनमा भरपुर रूपबाट आफूलाई फाइदा लिनुहुनेछ, त्यो हामी पनि यही आशा र विश्वासमा छौँ।
फेरि हामी अब एकछिन एक जनै पूर्णिमाको कुरा गर्छौँ, त्यसपछि ईश्वरीय विश्वविद्यालयको बारेमा चर्चा गर्नेछौँ। जस्तै विगतका वर्षहरूमा तपाईँले निकै धुमधामका साथ जनै पूर्णिमा पर्व, रक्षाबन्धन पर्व गर्नुहुन्थ्यो, सबैलाई डाक्नुहुन्थ्यो होइन, राखी बाँधिने थियो, हामीहरू पनि गइन्थ्यो राखी बाँध्न दिदीहरूको हातबाट। योपालि अब कोरोना भाइरसको प्रभावले गर्दाखेरि सङ्कुचित गराएको छ सबैलाई, दूरी कायम गर्न, भौतिक दूरी कायम गर्न, पर्वहरू नमनाउन। यो कोरोना भाइरसले कुनै पर्व, धर्म, संस्कृति, व्यापार व्यवसाय केही पनि भएन, सबैलाई छोएको छ। सर्वप्रथम यो जनै पूर्णिमाको महत्त्व अथवा रक्षाबन्धनको महत्त्वलाई तपाईँले कसरी हेर्नुभएको छ, कसरी लिनुहुन्छ?
यो जनै पूर्णिमा अर्थात् रक्षाबन्धन भन्ने बित्तिकै हाम्रो यो ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयमा यसको अत्यन्त ठुलो महत्त्वका साथ हामीले यसलाई मनाउँछौँ, किनकि ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयले पवित्रतालाई मुख्य स्थान दिएको छ। आन्तरिक शुद्धता र पवित्रताको माध्यमले नै, आन्तरिक शुद्धिकरणले नै हामीले आफ्नो परिवार, समाज र देशलाई परिवर्तन गर्न सक्छौँ। जबसम्म हामी पवित्र हुँदैनौँ, हाम्रा मन, वचन, कर्म, हाम्रा सङ्कल्पहरू, हाम्रा बोली व्यवहारहरू पवित्र हुँदैनन्, शुद्ध हुँदैनन्। अनेक प्रकारको ईर्ष्या र नकारात्मक भावनाले जब ओतप्रोत हुन्छ भने त्यहाँनिर कहिल्यै पनि शान्ति र सुख हुन सक्दैन। त पवित्रतालाई मुख्य रूपबाट जोड दिने हुनाले र यो धागो अर्थात् जनै पूर्णिमा पनि पवित्रताको सँग सम्बन्धित विषय हो। आज जसरी जनै भन्ने बित्तिकै आज एउटा ब्राह्मणको छोराले व्रतबन्धको पश्चात जनै लगाउँछ, त्यसपछि उसले बाहिर गएर पनि उसले खानु हुँदैन, अब खानपानदेखि लिएर सबै प्रकारको शुद्धता अपनाउने प्रचलन छ। र यो जनै भन्ने बित्तिकै ब्राह्मणसँग सम्बन्ध पनि छ र अर्कोतिर जनै पूर्णिमा अर्थात् रक्षाबन्धन अर्थात् राखी उत्सव भनेर पनि भनिन्छ। र राखी भन्ने बित्तिकै यसरी दिदीबहिनीहरूले दाजुभाइहरूलाई बाँध्ने एउटा पनि पवित्र स्नेहको नै प्रतीक हो। यसरी पवित्रता, स्नेह, आपसी सद्भावको यो प्रतीक धागो हुनाले धागो त धागो नै हो, चाहे त्यो कुनै पनि प्रकारको काँचो धागो होस् या रेशमको डोरी होस्, धागो धागो नै हो। धागोले सरसरी हेर्दाखेरि एउटा व्यक्तिको जीवनमा सबै प्रकारको रक्षा गर्ने जुन भावना आज छ त्यो त अवश्य पनि धागोले त गर्न सक्दैन होला। धागोभित्र जुन भाव भरिएको छ र जुन स्नेहले दिदीबहिनीहरूले दाजुभाइहरूलाई यो धागो बाँधिदिन्छन् र ब्राह्मणहरूले आफ्नो यजमानहरूलाई जो धागो बाँधिदिन्छन्, अवश्य पनि त्यो उनीहरूको भाव, उनीहरूको मनभित्रको भाव र स्नेह र यसको जो महत्त्व छ यसले अवश्य पनि हाम्रो जीवनको रक्षा गर्न सक्छ। र ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयमा खास गरी जुन नियमित हाम्रो ज्ञान दिइन्छ यो परमपिता परमात्मा प्रदत्त ज्ञान हो। परमपिता परमात्मा ज्योतिबिन्दु शिव जो सर्वमान्य हुनुहुन्छ, त्यो शिव परमात्माले ब्रह्माको माध्यमले दिएको ज्ञानलाई हामी प्रत्येक आत्माहरूले सुन्ने र आफ्नो जीवनलाई ब्रह्माको आचरण अनुसार ढाल्ने र पवित्र जीवन यापन गर्ने अर्थात् ब्रह्माको आचरणलाई आफ्नो जीवनमा ढाल्ने हुनाले ब्रह्मा कुमार कुमारी अर्थात् हामीले पनि आफूलाई एउटा कर्मको ब्राह्मणको रूपमा लिन्छौँ, जसले यो ज्ञानलाई सुन्छ। आज के जातको हिसाबले होइन कि कर्मको हिसाबले पनि हामी पवित्र र ब्राह्मण बन्न सक्छौँ र जीवनलाई पवित्रताको डोरले आफूलाई बाँध्ने, हामीले अपवित्र बोली नबोलौँ, अपवित्र सोच नगरौँ र पुरा जीवनमा नै खास गरी हाम्रो यसमा आबद्ध जति पनि हाम्रो सदस्यहरू हुनुहुन्छ हामी सबैले ब्रह्मचर्य व्रतलाई पनि मुख्य जोड दिएका हुन्छौँ।
हो,
एउटा ब्रह्मचर्य व्रत मुख्य पवित्रता, साथसाथै हाम्रा सम्पूर्ण सोचाइदेखि लिएर कर्म व्यवहारसम्मका पवित्रता, यसलाई जीवनमा अपनाउनको लागि परमपिता परमात्माले आफ्नो ज्ञानको माध्यमले हामीलाई भन्नुभएको छ। त्यसको अभ्यास गराउने यो संस्था हुनाले ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयले पवित्रताको सन्देश दिनको लागि नै धुमधामका साथ हामीले रक्षाबन्धन मनाउने गर्छौँ। र हरेक वर्ष यो भैरवाको हकमा भन्नुपर्दा जहाँ अहिले म सेवारत छु, वर्षेनी हरेक रक्षाबन्धनमा हामी हाम्रो शुभेच्छुकहरू, श्रद्धालुहरू यति उत्सुकतापूर्वक रक्षाबन्धनको बेलामा त हामी भैरहवा ब्रह्माकुमारीमै जाने हो भन्ने सबै प्रकारको उमङ्ग उत्साहले आउनु गर्नुहुन्थ्यो। खुसी खुसी हामीले सबैलाई बोलाउँथ्यौँ। तर अहिले कोरोना महामारी र यो नियमलाई पनि हेर्दै र हाम्रो ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयको हेडक्वार्टर माउन्ट आबुको पनि कडा जो निर्देशन छ, यति बेला यो एक्टिभिटी क्रियाकलापहरूबाट पर रहेर आन्तरिक रूपबाट नै कार्यक्रमहरू सञ्चालन गर्नको लागि त्यस अनुसार औपचारिक रूपबाट निमन्त्रणा दिएर हामीले कार्यक्रमको आयोजना चाहिँ गर्न सकेनौँ।
गर्नुभएको छैन।
हजुर, फेरि पनि जो सबै हाम्रो शुभेच्छुकहरू हुनुहुन्छ, हितैषीहरू हुनुहुन्छ, जसको भावना छ यो संस्थामा आउनको लागि, जो आउनुहुन्छ उहाँहरूको लागि हामीले प्रसाद र रक्षाबन्धनको व्यवस्था हामीले गरेका छौँ। सामाजिक दूरीलाई कायम राख्दै र यो सेनिटाइजरहरू, यो सब अन्य भौतिक कुराहरू सबैलाई अपनाउँदै यो कोरोनाको प्रभावबाट होइन, त्यसमा त्यो कार्यक्रमले यो कार्यक्रममा कसैलाई पनि त्यसको नेगेटिभ असर नपरोस् त्यो अपनाउँदै हामीले त्यो व्यवस्था चाहिँ गरेका छौँ।
भौतिक दूरी, सामाजिक स्वास्थ्य उपकरणहरू अपनाएर हजुर
जो आउनुहुन्छ उहाँहरूको लागि त्यो हजुर
स्वेच्छाले जान सक्ने महानुभावहरूले ओम शान्तिको ईश्वरीय विश्वविद्यालय भैरहवाको कार्यालयमा, प्रधान कार्यालयमा गएर भोलि रक्षाबन्धनमा चाहिँ दिदीहरूबाट रक्षा ग्रहण गर्न सक्नुहुन्छ।
हजुर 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 सामूहिक रूपमा चाहिँ हामीले आयोजना नगरे तापनि आउन सक्नुहुन्छ।
धागो सामूहिक रूपमा
जसरी हजुर दिनभरिमा 8 बजे पश्चात बेलुका 4 बजेसम्म दिनभरिमा हाम्रो आश्रममा आएर यो यसलाई यहाँले हजुर लिन सक्नु ग्रहण।
सामाजिक दूरी कायम गरेर, भौतिक दूरी कायम गरेर हो धागो ग्रहण गरेर रक्षाबन्धन ग्रहण गर्न सक्नुहुन्छ।
हजुर हजुर हजुर।
यसमा एउटा कुरा जोडौँ, यो रक्षाबन्धनमा हजुरहरूले चाहिँ विशेष गरेर शिव भगवानलाई पनि जोड्नुभएको, शिव भगवानको सन्देश के छ खास यसमा रक्षाबन्धनमा?
शिव भगवान, हजुर एकदम राम्रो प्रश्न गर्नुभयो। आज शिव भगवान भन्ने बित्तिकै जस्तो यो साउनको पनि महिना हो, अहिलेको रक्षाबन्धन यो श्रावण पूर्णिमाको दिनमा मनाइने हो, अहिले साउनमा नै परेको छ। र सरसरी हेर्दाखेरि बाहिर शिव भन्ने बित्तिकै शिव महादेव शङ्कर यसरी दुईटालाई एउटै रूपमा जोडिएको छ। हाम्रो ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयमा हामीले जुन शिवको चर्चा गर्छौँ त्यो शिव भनेको आज हरेक धर्ममा कसैले अल्लाह भनिन्छ, कसैले खुदा भनिन्छ, कसैले ईश्वर भनिन्छ। हरेक धर्ममा जो मानिने, हरेक धर्म पिताहरूले पनि स्वीकारेको जो एउटा निराकार ज्योतिबिन्दु हुनुहुन्छ, त्यो ज्योतिबिन्दुलाई हामीले शिव परमात्माको रूपमा मान्छौँ। र शङ्कर जो विनाशकारी तपस्वी रूप साकारी देवता हुनुहुन्छ भने शिव परमात्मा सबै धर्म पिताहरूको पनि पिता परमपिता परमात्मा हुनुहुन्छ। उहाँ परमपिता परमात्माले अहिले ब्रह्माको माध्यमले यो ईश्वरीय ज्ञान दिइराख्नु भएको छ। र परमपिता परमात्माको हामी सबैलाई यो आज्ञा छ यति बेला कि समय अहिले कलियुगको अन्तिम चरणमा चलिरहेको छ। अहिलेको आवश्यकता भनेको यो समयको माग भनेको र परमपिता परमात्माको आज्ञा पनि यो छ कि समयअनुसार अहिले तिम्रो जीवनमा पवित्रतालाई धारण गर। त्यो शिव परमात्माले हामीलाई दिएको शिक्षा जो पवित्रताको मुख्य सन्देश हो त्यसलाई हामीले आफ्नो जीवनमा अपनाउनु पर्ने। र यसरी शिव परमात्मा एउटा साकारी देवताको रूपमा हामीले उहाँलाई नमानेर त्यो ज्योतिबिन्दु परमपिता जो हामी आत्माहरूको पनि पिता हुनुहुन्छ। जसरी अहिले म बोलिरहेको छु, यो मुखले म बोलिरहेको छु, तर म भित्र बोल्नेवाला शक्ति आत्मशक्ति हो, जो भ्रिकुटीको बीचमा अवस्थित भएर शरीरलाई सञ्चालन गरिरहेको हुन्छ।
आत्मशक्ति
शरीर भौतिक तत्त्वले बनेको छ भने त्यो आध्यात्मिक शक्ति आत्मा, त्यो आध्यात्मिक शक्ति आत्माहरूको पिता र सबै गुणहरूको पवित्रता, सुख, शान्ति, आनन्द, प्रेम सबैको स्रोत त्यो भगवान भनौँ या सबै ऊर्जाहरूको स्रोत, सकारात्मक कुराहरूको स्रोत त्यो परम ज्योति परमात्मा शिवसँग हामीले मनको माध्यमले सम्पर्क स्थापित गर्छौँ। त्यो सम्पर्क जो स्थापित गर्छौँ त्यसको नाम हो राजयोग। योग अर्थात् मनको सम्बन्ध परमपिता परमात्मासँग हाम्रो जोडिएको हुन्छ। त्यो राजयोगको अभ्यासले बिस्तारै बिस्तारै आफूभित्रका नकारात्मकताहरूलाई मेटाउँदै मेटाउँदै हटाउँदै हटाउँदै जाने र त्यो परमपिता परमात्माबाट हामीले सबै गुणहरूलाई ग्रहण गर्दै गर्दै जाने। त्यसरी आफ्नो जीवनलाई नै पवित्र बनाएर हामी प्रत्येकको पवित्र जीवन र जीवन परिवर्तनद्वारा नै हामी सबै मिलेर सबैको सहयोगले सुखमय संसार हामी हरेक मनुष्य आत्माले चाहेको सतयुगी दिन अब आउँदैछ। र जसरी असारको महिनामा बर्खायाममा धान रोप्नु पर्यो भने खाँदा खाँदै पनि छोडेर गएर हामीले धान रोप्छौँ। त्यति बेला अलिकता बिउ हामीले भोकै बसेर पनि सँगालेर त्यहाँ रोप्नुपर्ने हुन्छ। त्यसै समयको सँगै आज यो दुनियाँमा पवित्रताको खाँचो छ। आज पवित्रता नहुनको कारणले गर्दा नै आज यो दुनियाँमा हत्या, हिंसा, बलात्कार सबै कुराहरू बढेको छ।
रोग व्याधि हो।
त्यस कारणले हाम्रो अघि नै पनि मैले भने सोचाइदेखि लिएर हाम्रो रहन सहन, भोजन हाम्रो जति पनि छ त्यो सबैमा हामीले सात्विकता अपनाउनुपर्छ। त यो ज्योतिबिन्दु परमपिता परमात्मा शिवले त्यही अनुरूप आज 84 वर्ष पुरा भएर 85 वर्षमा चलिरहेका छौँ हामी। परमपिता परमात्माले ब्रह्माको माध्यमले यो पवित्रता पूर्ण जीवन बिताऊ भनेर आज्ञा दिनुभएको छ, जो आज समयको पनि माग हो।
85 वर्ष, 85 वर्ष भयो।
हजुर, 85 वर्ष।
यहाँ कार्यक्रम हेर्नुहुने धेरैले चाहिँ नि धेरैले तपाईँलाई ओम शान्ति भनेर पठाउनु भएको छ शुभेच्छुकहरूले, जस्तै कृष्ण भूषाल दीप हुनुहुन्छ। त्यसै गरेर धेरैले तपाईँलाई शुभकामना पठाउनु। कृष्ण काफ्ले शर्मा अमेरिकाबाट पनि ओम शान्ति भन्नुभएको छ। अनिता चौधरीले ओम शान्ति भन्नुभएको छ। दिपेन्द्र सुवेदीले ओम शान्ति भन्नुभएको छ। राधा शर्मा स्वास्थीले, त्यसै गरेर महिमा बस्नेतले, राधा शर्मा स्वास्थीले ओम शान्ति ग्रेट सर्भिस भनेर भन्नुभएको छ। पवित्रा पन्तले ओम शान्ति भन्नुभएको छ। महिमा बस्नेतले ओम शान्ति भन्नुभएको छ। ओम शान्ति मिठा बाबा प्यारे बाबा भनेर जीवा कुँवरले पनि सन्देश पठाउनु भएको छ हजुरलाई। त्यसै गरी ज्ञानेन्द्र सुवेदीले ओम शान्ति भन्नुभएको छ। यमुना थापा छेत्रीले ओम शान्ति ग्रेट सर्भिस दिदी हजुर भनेर तपाईँको कार्यको सफलताको कामना पनि गर्नुभएको छ। राम्रो काम गर्नुभएको। त्यसरी कामना सुवेदीले ओम शान्ति भन्नुभयो भनेर सन्देश पठाउनु भएको छ। दिपा खड्काले ओम शान्ति दिदी भनेर हजुरलाई सन्देश पठाउनु भएको छ। त्यस्तै गरेर हाम्रा अग्रज पत्रकार हुनुहुन्छ चेतन पन्तले भैरहवाबाट लेख्नु भएको छ, ओम शान्ति भन्नुभएको छ। वर्तमान कोरोना कालमा कसरी मानसिक शान्ति ग्रहण गर्ने कृपया दर्शकलाई बताइदिनुहोस् बहेनजी भनेर भन्नुभएको छ चेतन पन्तले।
हजुर
उहाँले लेख्नु भएको छ, वर्तमान अहिले कोरोनाको सङ्क्रमणको जोखिम बढेको समयमा मानसिक शान्ति ग्रहण कसरी गर्ने भनेर चाहिँ मानसिक शान्ति, यो शान्ति कसरी बस्न सकिन्छ, तनाव पनि छ भनेर भन्ने हो।
हजुर हजुर, एकदम राम्रो प्रश्न गर्नुभयो चेतन दाजु। अहिले कोरोना महामारीले गर्दा खास गरेर कोरोना लागेर कोरोनाको प्रभावबाट त्यो कोरोना रोगबाटै भन्दा पनि कोरोनाको मानसिक त्रासले पनि आज कतिपयले आत्महत्या पनि गरेका छन् र चिन्तित भएर रोगी पनि भएका छन्, हैन।
मानसिक तनावले हो, आत्महत्या एकदम बढेको छ धेरै। हो हो हो
यो अवस्थामा अघि नै मैले भने जहाँ आध्यात्मिक चिन्तन हुन्छ, आध्यात्मिक बल हुन्छ, सात्विकता हुन्छ, हाम्रो जीवनमा पवित्रता हुन्छ, त्यति बेला हामीले बाह्य परिस्थितिलाई सजिलै खुसी खुसी एक्सेप्ट गर्न सक्छौँ र त्यसलाई हामीले पार पनि गर्न सक्छौँ। जीवनमा कुनै पनि कुराहरू सोचे जस्तो र देखे जस्तो कसैलाई पनि प्राप्त हुँदैन र हरेक परिस्थितिसँगै जसरी आज हामी बाहिर पानी पर्यो भने रेनकोट लगाएर निस्किन्छौँ, अब हामीलाई गर्मी भयो भने हामीले त्यस्तै कुलरहरूको व्यवस्था गर्छौँ। प्रकृतिको उथलपाथल र मौसमसँगै हामीले जसरी आफूलाई एडजस्ट गर्छौँ त्यसरी नै यो पनि एक प्रकारको एउटा परिस्थिति हो। र मानवीय जीवनमा एउटा परिस्थिति आयो, यो परिस्थितिसँग जुझ्नको लागि र यसलाई पार हुनको लागि सर्वप्रथम हामीले मानसिक शक्तिलाई अवश्य पनि उजागर गर्नुपर्छ। मानसिक शक्ति आफूमा भरपुर रूपबाट भर्नुपर्छ। त्यसको लागि मुख्य चिन्तनको भूमिका हुन्छ। र हामीले सर्वप्रथम त छोटकरीमा भन्नुपर्दा, किनकि यो आध्यात्मिक विषय त बहुत गहन छ, मैले यसको स्पष्ट रूपमा व्याख्या गर्न थालेँ भने सायद यो समय पुग्दैन।
हो
छोटकरीमा भन्नुपर्दा हामीले आफ्नो दिनचर्यामा बिहान उठ्ने बित्तिकै सबैभन्दा पहिला यो पवित्र सङ्कल्प गरौँ कि म बिल्कुल स्वस्थ छु, म एकदम ठिक छु, मेरो परिवार ठिक छन्, स्वस्थ छन् सबैजना, समाज स्वस्थ छ, राष्ट्र स्वस्थ छ, सारा विश्व स्वस्थ छ। कोरोनाको त्रासमय विभिन्न जो मिडियामा आउने समाचारहरूलाई कमै सुन्ने गरौँ, कमै हेर्ने गरौँ। सावधानी अवश्य अपनाउनु पर्छ, केही सूचनाहरू हामीले लिनु पनि पर्छ, तर बिहान उठ्ने बित्तिकै त्रास भरी सूचनाहरू हामीले ग्रहण गरेर आफ्नो मानसिक रूपबाट हामी अलिकति विचलित हुनु भएन।
विचलित हुनु भएन।
त्यस कारणले हजुर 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 हजुर, त्यसले हाम्रो सारा दिनचर्यालाई नै विचलित बनाइदिन्छ।
बिहान उठ्ने बित्तिकै कतिजना मानिस मरे, कतिजनाको बढे भन्ने नभइकन आध्यात्मिक कुराहरू, राम्रो राम्रो कुराहरू, राम्रो समाचारहरू पढ्ने बाँच्ने हो।
त्यस कारणले स्थिर मनमा रहेर हामीले स्थिर रहेर शान्त रूपको आफूलाई एउटा श्रेष्ठ सङ्कल्प हामीले आफूलाई दिने, म एउटा पावरफुल आत्मा हो, शक्तिशाली आत्मा हो, यो रोग त मेरो अगाडि केही पनि होइन, हैन, यसलाई मैले फेस गर्न सक्छु, यो जान्छ। यो प्रकारका यस्तै यस्तै धेरै सङ्कल्पहरू हुन्छन् जुन हामीले राज्यको अभ्यासमा दिनौँ गर्ने गर्छौँ। त्यसैले मैले अघि भने यति बेला हामीले हाम्रो संस्थाबाट समाजलाई पनि, देशलाई पनि, सारा विश्वलाई पनि हामी भित्र बसेर पनि, संस्थाको भित्र बसेर पनि आन्तरिक रूपबाट नियमित हाम्रो दैनिकीमा हामीले राज्यको अभ्यास गर्दैछौँ। यसमा समय बढाएर हामीले यति बेला बाहिरको विषम परिस्थिति र यो प्रतिकूल वातावरणलाई केही हदसम्म भने पनि हाम्रा सङ्कल्पहरूले वातावरणलाई नेगेटिभबाट पोजिटिभमा परिवर्तन गर्नको लागि धेरै महत्त्वपूर्ण भूमिका खेल्छ। शुभ भावना, शुभ सङ्कल्प भनेको यस्तो एउटा शक्ति हो जसले अप्रत्यक्ष रूपबाट प्रत्येक व्यक्तिलाई, जो नाउम्मिद भएको व्यक्तिलाई, बेहोस भएको व्यक्तिलाई, उदासीन भएको व्यक्तिलाई पनि एउटा चार्ज भएर एक्टिभ बनाउनमा मद्दत गर्छ र नेगेटिभ वातावरणलाई परिवर्तन गर्नमा मद्दत गर्छ। त्यस कारण सर्वप्रथम हामीले सङ्कल्पलाई पटक पटक, एकपटक हामीले सङ्कल्प गर्छौँ, दुईपटक गर्छौँ, पटक पटक अभ्यास गरिराख्यो भने जसरी एउटा पानीको थोपा कहीँ खसेको छ ढुङ्गामा भने त्यो ढुङ्गालाई त्यसले केही पनि असर पर्दैन।
गर्दैन
त्यति बेला हामीले धेरैभन्दा धेरै पानी, जति धेरै पानी ल्याएर खन्यायौँ एकैचोटि धेरै भने पनि त्यहाँ खाल्टो पर्न सक्दैन। तर निरन्तर रूपबाट जहाँ धारो पानी चुहिरहेको हुन्छ त्यहाँ अलिकता खाल्टो पर्न सुरुवात हुन्छ।
हो, पर्छ,
त्यसरी यस्तो चिन्तनहरूलाई हामीले एकपटक एकछिन गरेर होइन, यो अभ्यास भनेको दिनहुँ आफ्नो दैनिकीमा नै समावेश गरेर दिनहुँ अभ्यास गऱ्यौँ भने अहिले त धेरै पछि ढिलो पनि भइसकेको छ।
बारम्बार गर्नु पर्यो दिनहुँ। हो,
हाम्रो जुन भावना, हाम्रो यहाँको अध्ययन अनुसार त अहिले त समयले पनि बाध्य गराइसकेको छ व्यक्तिलाई कि अब आफ्नो जीवनशैलीलाई परिवर्तन गर्नुपर्ने रहेछ है। अब फेरि पनि कता कता मनुष्यहरूले त्यसरी जीवनशैलीलाई आध्यात्मिकतिर लगेर सात्विक बनाउनमा अब यो कोरोनाले नै बाहिरका कुराहरू धेरै नखाऊ भनेर जो एउटा कोरोनाको नियममा पनि आइसकेको छ, फास्ट फुडहरू, प्याकेट चिजहरू धेरै खानु हुँदैन, इम्युनिटी पावरलाई बढाउनको लागि भनेर पनि भनिरहेको छ भने अब बिस्तारै समयले यस्तो बाध्य गराउनेछ कि हामीले अवश्य पनि हामी सबैले बाहिरी रूपबाट पनि भौतिक रूपबाट पनि आफूलाई शुद्ध बनाउनु पर्ने र यसरी चिन्तन पनि आध्यात्मिक रूपबाट गर्न पर्ने, आध्यात्मिक शक्तिलाई जो स्रोतलाई स्वीकार्नु पर्ने त्यो समयले पनि अब त्यो बाध्य अवश्य गराउँछ। त्योभन्दा पहिले नै हामीले त्यो चिन्तन समय छँदै गरेर त्यो बललाई जम्मा गऱ्यौँ भने यो अशान्त भएको वातावरणमा हामीले यति बेला पनि शान्तमा रहेर हामीले सजिलै यसलाई पार गर्न सक्छौँ। यसको लागि लामो अभ्यासको खाँचो पर्छ।
जस्तो चिन्तन राम्रो बनाइयो, राम्रो सोचाइ राखियो भने पनि हाम्रो त्यसले चाहिँ नि इम्युनिटी पावरलाई चाहिँ नि डेभलप गर्न मद्दत पुर्याउँछ।
हजुर, एकदमै यो त अत्यन्त महत्त्वपूर्ण कुरा हो, किनकि चिन्तनको प्रभाव शरीरमा अवश्य पनि पर्छ। मनमा हामीले जस्तो चिन्तन गर्छौँ, जस्तो सपोज जस्तो अब यहाँ अहिले तपाईँ हामी यो संवादको मार्फत जो कुराकानी अब संवादको द्वारा हामीले यो गरिरहेका छौँ, अचानक कसैले हामीलाई नराम्रो कोही न्युज सुनाइदियो भने त्यसको प्रभावले अचानक चोट पुगेर कोही फेन्ट पनि हुन सकिन्छ, होइन? त्यो मानसिक पावर छैन भने, भित्रबाट हामी सशक्त बलियो छैनौँ भने त्यसको प्रभाव तुरुन्त शरीर पनि लल्यालुङ कमजोर भएको महसुस हुन्छ त्यति बेला कुनै समाचार सुन्ने बित्तिकै।
हो,
तर मानसिक रूपबाट मजबुत छौँ भने जस्तो परिस्थितिमा पनि हजुर हजुर
इम्युनिटी पावर पनि अझ राम्रो हुन्छ। यहाँ लुम्बिनीबाट मुकुन्द गौतमले लेखेर पठाउनु भएको छ तपाईँलाई। ओम के भन्नुभएको छ त मुकुन्द गौतमले? ओम शान्ति। शिव र शङ्करमा के फरक छ भनेर लेखेर पठाउनु भएको छ लुम्बिनीबाट मुकुन्द गौतमले।
हजुर हजुर। शिव र शङ्कर एक त नाममा फरक भयो, होइन? र अघि मैले भने शिव भनेको ज्योतिबिन्दु, शङ्कर भनेको आकारी देवता हुनुहुन्छ। र छोटकरीमा मैले भन्छु र यहाँलाई बढी बुझ्न मन लाग्यो भने हाम्रो ब्रह्माकुमारी कुनै पनि शाखामा उहाँले सम्पर्क गर्न सक्नुहुन्छ।
सम्पर्क गर्न सक्नुहुन्छ। हो, लुम्बिनीमा पनि शाखा छ।
र शिव भनेको कल्याणकारी देवताको पनि देवता महादेव ज्योतिबिन्दु सर्वमान्य भगवान हुनुहुन्छ भने शङ्करजी संहारकारी एउटा देवता हुनुहुन्छ। जस्तो पिता र पुत्रमा जो भिन्नता छ त्यही नै शिव र शङ्करमा भिन्नता छ। सर्टकटमा र वासस्थान पनि शिव परमात्मा परमधामको निवासी हुनुहुन्छ भने शङ्करजी सूक्ष्म वतनको निवासी हुनुहुन्छ। यसरी फरकलाई हामीले हेर्दै हेर्दै जाने हो भने नाम, बस्ने ठाउँ र कर्तव्यदेखि लिएर स्वरूप सबै फरक छ। त्यसैले त आज शिवलिङ्गको अगाडि शङ्करजी ध्यानमग्नमा बसेको देखाइन्छ। शिवजीको ध्यान शङ्करजीले पनि गर्दै हुनुहुन्छ। शिवको आफ्नो शरीर नहुनाले ज्योतिर्लिङ्गमको रूपमा शिवजीको पूजा हुन्छ र हामीले नबुझ्दा कता कता मिसाइदिएका छौँ। तर हाम्रा धर्मशास्त्रहरूमा पनि शिव परमात्माय नमः भनेर उच्चारित गरिन्छ पूजा गर्नमा भने शङ्कर देवताय नमः भनिन्छ। धेरै नै भिन्नता छ र यसलाई डिटेलमा भन्दा त लामो नै जान्छ।
यहाँ राधा देवी सुवेदीले ओम शान्ति ईश्वरीय सेवाको व्यापकता सबैले लाभ लिनुहोला भनेर लेखेर पठाउनु भयो। त्यसरी जीवा कुँवरले यो संसारमा भगवान मान्ने धेरै छन्, तर भगवानले भनेको मान्ने यो एउटै संस्थाका मानिस छन्, ओम शान्ति भनेर पनि उहाँले लेख्नु भएको छ जीवा कुमारले। अब हामी एकैछिन हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। हामी ईश्वरीय विश्वविद्यालयको बारेमा कुराकानी गर्छौँ। वास्तवमा ईश्वरीय विश्वविद्यालयमा के कस्ता गतिविधि हुन्छन् भनेर अगाडि भन्नुपर्छ। यसलाई विस्तृतमा भन्दाखेरि हाम्रो भैरवा शाखाबाट के कस्ता कार्यहरू सम्पादन हुन्छन् विश्वविद्यालयमा?
यो भैरहवा एक त हाम्रो यो पहिलाको जो विकास क्षेत्रहरू थियो नेपालको, जो पश्चिमको यो तीन विकास क्षेत्रको उद्गम स्थल हो।
पश्चिमाञ्चल हो हाम्रोमा।
ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयको सेवा को उद्गम स्थल भैरहवा हो र हाम्रो प्रधान कार्यालय पनि हो। र यहाँ हाम्रो आन्तरिक धेरै क्रियाकलापहरू, गतिविधिहरू हुन्छन्, अफिसियल रूपका प्रशासनिकदेखि लिएर धेरै कुराहरू हुन्छन्। र बाँकी दैनिकी चाहिँ हाम्रो प्राय प्राय चाहे हाम्रो यो भैरहवा हाम्रो यो शाखा होस्, अन्य कुनै पनि शाखाहरूमा दैनिकी चाहिँ उही नै हुन्छ। हाम्रो बिहान उठेर मेडिटेसन र सामूहिक रूपबाट हाम्रो ईश्वरीय ज्ञानको श्रवण र मेडिटेसनको जो अभ्यास हाम्रो 1.5-2 घन्टाको हुन्छ। दिनभरिमा पनि टाइम निकालेर हाम्रो मेडिटेसनको अभ्यास हुन्छ। र नव आगन्तुक जो व्यक्तिहरूको लागि 7 डेजको कोर्स पर्सनल रूपबाट पनि हुन्छ र सामूहिक रूपबाट पनि हुन्छ। र हामीले बेला बखत यसरी पर्वको मौका पारेर, कुनै कुनै दिवसको मौका पारेर र हाम्रो आन्तरिक हेडक्वार्टरको निर्देशन अनुसार पनि समय समयमा हामीले विभिन्न प्रकारको सेमिनार, गोष्ठीहरू, विभिन्न कार्यक्रमहरूको आयोजना गर्ने गर्छौँ। र त्यस्तै प्रकारले हाम्रो यसमा आबद्ध नियमित सदस्यहरूको लागि योग साधनाको, गहिरो योग साधनाको अभ्यासका कार्यक्रमहरू छुट्टै हुन्छन् र न्यू कमर्सहरूको लागि छुट्टै कार्यक्रम हुन्छन्। अलग अलग वर्गको व्यक्तिहरूको लागि स्कुल कलेजदेखि लिएर हाम्रो जेलहरूदेखि लिएर समाजको विभिन्न क्षेत्रहरूमा पनि गएर हामीले कोर्सहरू यसको दिने गर्छौँ र त्यहीँ संस्थाभित्र हाम्रो हलमा प्राङ्गणभित्र बोलाएर पनि हामीले कार्यक्रम दिने गर्छौँ। विभिन्न प्रकारको कार्यक्रमहरू सञ्चालन भइ नै राखेको हुन्छ यो हाम्रो भैरहवा मार्फत। र हाम्रो जति पनि आन्तरिक अडिटहरू, यो संस्थाको हिसाब किताबहरू हुन्छ, त्यो सबै पनि हाम्रो भैरहवा शाखामा नै हुन्छ। हाम्रो सम्पूर्ण यस अन्तर्गतका जति पनि शाखा उपशाखाहरूको त्यो
हाम्रो भैरवा शाखा अन्तर्गत रूपन्देही जिल्लामा कति कार्यालयहरू छन्, शाखा कार्यालयहरू ओम शान्तिको?
यस हाम्रो जिल्लाभन्दा पनि यसको आफ्नै क्षेत्रको हिसाबले करिब रूपन्देहीभित्र त हाम्रो 30-35 शाखाहरू नै छन्।
हाम्रो क्षेत्र अन्तर्गत भैरवा क्षेत्र अन्तर्गत 30-35 शाखाहरू छन्।
हजुर हजुर
जस्तै हाम्रो भैरवा शाखाको कुरा गर्दा भैरवा हाम्रो मुख्य कार्यालयमा आवासीय रूपमा बस्ने ब्रह्मकुमार ब्रह्मकुमारीहरू कति हुनुहुन्छ? त्यसै गरेर जिल्लामा समग्र तपाईँहरूको अनुयायी भन्छ, फलोवर्स भन्छौँ नि, हाम्रो ओम शान्तिमा आस्था राख्नेहरू कति हुनुहुन्छ होला?
हजुर हजुर। हाम्रो
आवासीय रूपमा बस्ने कति हुनुहुन्छ?
हजुर आवश्यक रूपमा भैरहवा शाखाको हाम्रो यो भवनभित्र अहिले यति बेला भनौँ न लकडाउनको बेलामा त सीमितमै छौँ हामी, 15-16 जना छौँ यसभित्र।
हजुर हजुर।
र हाम्रो शाखाहरूमा त्यहाँको आवश्यकता अनुसार आउने जाने क्रम भइरहेको छ। थायी रूपबाट चाहिँ जस्ता अन्तर्गत हाम्रो शाखाहरूमा आवश्यकता पऱ्यो भने जाने पनि र त्यहाँ झिकाउनु पनि यो क्रम पनि चलि नै रहन्छ। लकडाउनको कारणले गर्दा हामी सीमित मात्रामा छौँ यहाँनिर। र योसँग नियमित रूपबाट जो आबद्ध भएर डेली सत्सङ्गमा जो आउनेहरू हुनुहुन्छ, आफ्नै व्यापार धन्दा गर्दै गृहस्थ व्यवहारमा रहेर पनि यसबाट फाइदा लिने जति पनि बुबा आमा दाजुभाइ दिदीबहिनीहरू त करिब करिब हाम्रो प्रत्येक शाखाहरूमा 100-150 न्यूनतम 40-50देखि लिएर 100-150 जना हुनुहुन्छ। त्यो हिसाबले हाम्रो 4-5 हजारको हाराहारीमा हुनुहुन्छ होला। ठिक एक्ज्याक्टली रेकर्ड चाहिँ मैले अहिले लिएर
तर कार्यालयमा मैले देखेअनुसार पनि कार्यक्रमहरू जस्तो सत्सङ्गहरू, ज्ञान गुणका कार्यक्रमहरू हुँदाखेरि हल खचाखच भरिन्छ, बस्ने ठाउँ नभएर बाहिर समेत बसेर हो।
हजुर हजुर, यो मैले जो कुरा गर्दैछु यो चाहिँ नियमित यसको पुरा पुरा नियमलाई पालन गर्ने केवल सदस्यहरूको मात्र मैले कुरा गरिराखेको छु। र यसमा अब लिखित रूपमा हाम्रो कोही चार्ज दिएर सदस्यता हासिल गर्ने भनेर त्यो रेकर्ड हाम्रो हुँदैन। हाम्रो एउटा अनौठो प्रकारको यो आध्यात्मिक संस्था हो, जुन संस्था पारिवारिक रूपबाट र ईश्वरीय परिवारको रूपमा चलिरहेको छ र यससँग आस्थावान त थुप्रै हुनुहुन्छ, थुप्रै हुनुहुन्छ, शुभेच्छुकहरू, आस्थावानहरू, यसबाट फाइदा लिने व्यक्तिहरू त थुप्रै नै हुनुहुन्छ, जसको गिन्ती नै छैन। यसबाट, यसको कोर्सबाट फाइदा लिने, कार्यक्रमबाट फाइदा लिने र आफ्नो किसिमले यसको अभ्यास नियमहरूलाई अप्नाइरहनु भएको अहिले त मिडियाको माध्यमले पनि धेरै दिइरहेको छ। आफ्नो भावनाले यसबाट फाइदा लिने व्यक्तिहरू त गिन्तीमा हुनुहुन्न, बाँकी नियमित यसमा पुरा पुरा यसको नियमलाई पालन गरेर यहाँ बसिरहनु भएको बुबा आमा दाजुभाइहरूको मैले कुरा गर्दैछु, जो अहिले यो लकडाउनको समयमा र यो भिडभाड नगर्ने समयमा हाम्रो भित्र आएर सत्सङ्ग गर्न नपाए पनि आफ्नो घरमा मेडिटेसन गरेर र यसबाट लिएको ज्ञानबाट आफूलाई आनन्दित तुल्याएर यसको अभ्यास गरिरहनु भएको छ र आफ्नो छरछिमेकमा पनि बाँड्दै आफ्नै हिसाबले अभ्यास गरेर बसिरहनु भएको धेरै नै हुनुहुन्छ।
दिदी, यो बताइदिनुहोस् हाम्रो दर्शकहरूलाई, ओम शान्ति भनेको एउटा धर्म हो या चाहिँ नि तपाईँको अध्यात्म अथवा राम्रो शिक्षा दिने एउटा संस्था हो?
हजुर, ओम शान्ति पहिला म शब्दको यहाँलाई हैन बताउन चाहन्छु। ओम शान्ति भन्ने बित्तिकै म आत्मा शान्त स्वरूप आत्मा हो। अब यो यत्तिकै पनि सोच्छौँ कि म आत्मा भनेपछि हामी सबै मानव आत्माहरू र हामी सबै मानव आत्माको धर्म शान्ति हैन, सबै मानव आत्माको धर्म पवित्रता हैन, स्नेह, प्यार, प्रेम, यो हामी सबैको चाहना हो जो हामीभित्र आज कमी भएको छ, हामीले चाहन्छौँ। र यो ओम शान्ति सरस्वती भन्ने चाहिँ ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय यसको जो मुख्य नाम र सबैले चिन्ने चाहिँ यो ओम शान्ति हो। यो एउटा धर्ममा सीमित नरहेर सबै धर्मका व्यक्तिहरू पनि आएर यसमा अध्ययन गर्न सक्छन्। यो एउटा आध्यात्मिक संस्था हो। साथसाथै समाजमा विभिन्न प्रकारको गतिविधिको द्वारा समाजलाई फाइदा पुर्याएको हुनाले सामाजिक संस्था पनि हो र एउटा शैक्षिक संस्था पनि हो, जहाँ आध्यात्मिक शिक्षा दिनहुँ दिने गरिन्छ। र धर्म भन्ने बित्तिकै एउटा देहको आधारमा, एउटा जातको आधारमा, एउटा क्षेत्रको आधारमा, एउटा देशको आधारमा हुन्छ। तर यहाँ कुनै पनि प्रकारको भेदभाव नभइकन प्रत्येक व्यक्ति आउन सक्ने हुनाले पनि यसको नाममा विश्वविद्यालय शब्द जोडिएको छ। विश्वको कुनै पनि कुनाको, कुनै पनि क्षेत्रको, कुनै पनि वर्गको, जातिको व्यक्ति यहाँ आउन सक्छ र एउटा धर्मभन्दा पनि माथिको एउटा आध्यात्मिक छाता जस्तै हो यो, जहाँ सबै व्यक्ति आउन सक्छन्, जहाँ धर्मले तेरो धर्म मेरो धर्म भनेर अलग तुल्याएर जहाँ झैझगडा पनि उत्पन्न हुन सक्छ, तर अध्यात्मले सबैलाई एक गराउँछ। हामी सब एक परमपिता परमात्माका सन्तान हौँ, सारा विश्व एउटा परिवार हो, हामी सबै आत्मिक रूपमा भाइ भाइ हौँ। त्यो विश्व बन्धुत्वको भावनालाई उजागर गरिरहेको छ यसले। यहाँ यही प्रकारको अध्ययन र अभ्यास गराइन्छ। यो एउटा आध्यात्मिक संस्था हो।
दिदी, जस्तो यो अहिले वर्तमान यो ईश्वरले सृष्टि गरेको यो संरचना छ नि, जसलाई हामी पृथ्वी भन्छौँ, यो पृथ्वीमा माया, मोह, लोभ, लालचा त्यसै गरेर का कारणले फैलिरहेको दिनौँ फैलिने झगडा, त्यसै गरेर अहिले जुन फैलिएको छ हत्या, हिंसा लगायतका चाहिँ गतिविधिहरूलाई देखिएको यो वर्तमान समयमा यो हाम्रो ईश्वरीय विश्वविद्यालयबाट प्रदान गर्ने, सम्पादन हुने यो जुन आध्यात्मिक कुराहरू छन्, यसको कतिको महत्त्व छ अहिले वर्तमान समयमा?
हजुर,
अहिले
यो अत्यन्त राम्रो प्रश्न र हामी जो योसँग आबद्ध छौँ, यसैको गहन अध्ययनमा छौँ र यसको स्वाद लिइरहेका छौँ, हामीले त यसको अत्यन्तै महत्त्व छ। एकमात्र यही नै आधार हो पनि भन्छौँ हामीले त। तर यहाँबाट कहिले कसो आएर श्रवण गर्ने र देखिरहनु भएको सबै दाजुभाइ दिदीबहिनीहरूले पनि भन्न भन्नुहुन्छ कि ओम शान्तिले जे गर्दैछ, अहिले कतिपयले त हामीलाई फोन गरेर भन्नुहुन्छ यति बेला त ओम शान्तिको महत्त्व बढेको छ नि भन्नुहुन्छ। किन अहिले भौतिकताबाट मात्रै त केही प्राप्ति हुँदो रहेछ नि। आज भौतिकताले सम्पूर्ण देशहरू आत्तिरहेका छन्, रोइरहेका छन्, हजुर कराइरहेका छन्।
भौतिकवादले। हजुर,
भौतिक उन्नतिको भन्ने भने चरम सीमा भनेको त विनाशतिर गइरहेको छ भने अब यहाँ परिवर्तन चाहिएको छ। यो कलियुगलाई आध्यात्मिक भाषामा अब सतयुगमा परिणत गर्नुपर्नेको समय छ। यति बेला यो ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयमा जो शिक्षा दिइन्छ यसको पहिलो पाठ नै तिमी आत्मा हो, शरीर होइन। जहाँ हामीले आत्मिक रूपमा आफूलाई सोच्छौँ म एउटा आत्मा, ऊ पनि एउटा आत्मा, र जहाँ आत्मिक भाव हुन्छ त्यहाँ कालो गोरो तेरो मेरो होचो अग्लो कुनै प्रकारको नेगेटिभ भावना उत्पन्न हुँदैन। त्यो नहुने बित्तिकै मान्छे रूप रङको प्रभावमा आयो भने त्यहाँ काम वासना जाग्छ, गलत त्यहाँ बलात्कार हुन्छन् हैन। कसैको प्रति नेगेटिभ भावना जागेर नै त कसैले कसैले हत्या गर्छ।
हो,
मनमा उदासीन भावना भयो उसले बाँच्ने कोही सहारा देख्दैन, उसले आत्महत्या गर्छ। र यो समग्रमा जति पनि यो नेगेटिभिटी छ जो आज समस्याको रूपमा भइरहेको छ, त्यसलाई खतम गर्नको लागि त एकमात्र उपाय हो कि यो आत्माको पाठ र पवित्रताको पालना नै एकमात्र उपाय हो। हामी ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयमा अध्ययनरत यसको अभ्यास सबैले यही नै भन्ने गर्छौँ। आज यही नै जीवनमा प्रत्येक मानवले पालन गर्नुपर्ने आवश्यकता छ। यो संसारलाई यदि सही तरिकाले हामीले परिवर्तन गर्न चाहन्छौँ भने।
यो सही दिशामा लग्नलाई ईश्वरीय विश्वविद्यालयले दिने शिक्षाहरू ग्रहण गर्न जरुरी छ।
हजुर हजुर।
अब एकैछिन तपाईँको समय अलिकति थोरै छ, व्यक्तिगत कुरा गर्दा हजुरको जन्मस्थान?
मेरो जन्मस्थान लमजुङ, जिल्लाको सदरमुकाम बेसी सहर, त्योभन्दा अलिकता पर खुदी भन्ने ठाउँ छ।
लमजुङ। अनि यो ओम शान्तिमा प्रवेश गर्नुभएको कति वर्ष भयो?
ठ्याक्कै एक्ज्याक्टली भन्नुपर्दा बचपनबाट नै मैले हाम्रो रिलेटिभहरू यसमा आबद्ध भएको कारणले गर्दा आउन जाने क्रममा यसबाट प्रभावित भएँ। एक्ज्याक्टली डेट छैन। जब म पढ्दै थिएँ, बुझ्ने आफूले अलिकति बुझ्ने भएपछि र तुरुन्तै यसको प्रभाव, यसको बारेमा, यसको गतिविधिहरू, यसको सेवाहरू सबै देखेपछि एउटा यस्तो महत्त्वपूर्ण स्थान हो जहाँ मैले आफ्नो समय र जीवन दिन सकेँ भने यसबाट मैले समाजलाई केही दिन सक्छु भन्ने मलाई जुन प्रेरणा भित्रबाट जागृत भयो। र करिब अहिले 30 वर्ष यो साउन महिनाको पहिलो सोमबार म यहाँ आएको थिएँ। म जबबाट यो जीवनलाई मैले यो संस्थामा अर्पित गर्ने जुन सङ्कल्प गरेँ, केही महिना पोखरा, पाल्पा, बुटवलमा मैले सेवा दिँदै 30 वर्ष पुरा भइसकेको छ। म भैरहवामै रहेर यो ब्रह्माकुमारीको ज्ञान सबैलाई बाँड्ने र यसैको माध्यमले मैले सेवा गरिरहेको छु। 30 वर्ष पुरा भएको छ।
30 वर्षदेखि अर्को जीवन।
हजुर, यो अर्पित जीवन बाँकी त बचपनदेखि नै हाम्रो परिवारमा धेरै हुनुहुन्छ।
मुख्य प्रेरणाको स्रोत ओम शान्तिमा आउनुको?
मुख्य प्रेरणाको स्रोत मेरो आमाको दिदीबहिनीहरू पहिला यससँग आबद्ध हुनुहुन्थ्यो, हजुर, रिलेटिभ हुनुहुन्थ्यो र मेरो आमा नै हुनुहुन्छ जसले यसको अध्ययन गरिराख्नु भएको थियो। आफ्नो दिदीहरू यससँग आबद्ध भएको कारणले गर्दा पोखरामा त्यति बेला लमजुङमा यो शाखा थिएन। पोखरामा आउने जाने क्रममा मैले यो ज्ञानलाई प्राप्त गरेँ र मैले यसमा जीवन दिइसकेपछि फेरि यहाँबाट मैले केही वर्षपछि अरू ह्यान्ड्सलाई पनि लिएर गएर त्यो लमजुङमा फेरि हामीले सेवा गरेर त्यहाँ शाखा खोल्यौँ। अहिले 3वटा शाखाहरू त्यहाँ छन् र त्यहाँ सेवा भइरहेको छ। बाँकी मेरो आफ्नो सेवाको स्थल यो सिद्धार्थनगर भैरहवामा रहेको छु। बाँकी चाहिँ प्रोग्राम आवश्यकता पर्दा हामीले चाहे भारत हो चाहे नेपाल हो कहीँ पनि आवश्यक पऱ्यो भने हामी सेवाको लागि चाहिँ उपस्थित भएर सेवा दिन भइरहेको छौँ।
हाम्रो ओम शान्तिको मुख्यालय भारतमा रहेको छ अहिले, भारतको राजस्थानमा ओम शान्ति र माउन्ट आबु भन्छौँ हामीले।
हजुर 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 हजुर
त्यहाँ चाहिँ नेपालबाट पनि धेरै चाहिँ सत्सङ्गहरूमा जानुहुन्छ।
हजुर हजुर।
कस्तो कस्तो व्यक्तित्वहरू जानुहुन्छ छोटकरीमा? त्यहाँ मिडियाका साथीहरू पनि गएको देखिन्छ, चिकित्सकहरू जानुहुन्छ बेला बेलामा, मिडियाको टोलीले जानुहुन्छ। त्यहाँ जानेहरूलाई कस्तो किसिमको शिक्षाहरू दिन्छौँ हामीले त्यहाँ छोटकरीमा भन्नुपर्दा?
त्यो ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयमा अघि मैले भने नि समाजको प्रत्येक क्षेत्रका व्यक्तिहरूलाई यसमा सहभागी गराउने र सबैको सहयोगले सुखमय संसार निर्माण गर्ने यसको मुख्य उद्देश्य हुनाले र प्रत्येकले आफूलाई परिवर्तन गर्न पर्ने, स्वयं परिवर्तनबाट नै विश्व परिवर्तन हुन्छ भन्ने आस्था र यो हाम्रो मुख्य स्लोगन नै यही भएको कारणले गर्दा यसमा हामीले वर्षेनी त्यहाँ जो सेमिनारहरू हुन्छ, गोष्ठीहरू हुन्छ, कार्यक्रम हुन्छ, यसको करिब करिब 20-21वटा विङ्ग्सहरू छ, प्रभाव विभागहरू छ। जस्तो समाजको टिचर होस्, राजनीतिक होस्, र मिडियाकर्मी होस् या वैज्ञानिक होस्, विद्यार्थी होस्, बच्चा होस् या महिला होस्, समाजको प्रत्येक क्षेत्रको व्यक्तिहरूको त्यहाँ अलग अलग प्रकारको प्रोग्राममा डेलिगेट्सको रूपमा हामीले त्यहाँ सहभागी गराउँछौँ। र मुख्य सबैको मिक्स प्रोग्राम पनि हुन्छ, हाम्रो राजयोग शिविर प्रोग्राम पनि हुन्छ र अलग अलग व्यक्तिलाई आफ्नो क्षेत्रमा यो आध्यात्मिकतालाई प्रयोग गरेपछि त्यो क्षेत्रमा कसरी कुशलतापूर्वक उहाँहरूले आफ्नो क्षेत्रमा सफल हुनुहुन्छ त्यसको लागि आवश्यक पर्ने, जस्तो मिडियाकर्मीहरूको लागि मिडिया क्षेत्रमा आध्यात्मिकतालाई प्रयोग गरे पनि अझै कसरी हामी सफल भएर समाजलाई सेवा दिन सक्छौँ र शुद्ध र स्वस्थ भनिन्छ नि पत्र पत्रिकाहरूलाई पनि हैन, शुद्ध र स्वस्थ समाचारहरू प्रेषण गर्ने र इमान्दारीपूर्वक आफ्नो कार्यक्षेत्रमा रहेर सफल हुनको लागि पनि यहाँको आध्यात्मिक ज्ञानले र सफल हुनको लागि, दिगो बन्नको लागि र इमान्दारीपूर्वक लागि पर्नको लागि र कर्मलाई कुशल बनाउनको लागि, आफ्नो आफ्नो क्षेत्रमा सफल गर्नको लागि यो ज्ञानले अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्ने हुनाले जो जुन क्षेत्रमा छ त्योसँग सम्बन्धित ज्ञानहरू त्यहाँ ट्रेनिङहरू सबै दिने गरिन्छ र सबै विभागहरू त्यहाँ अलग अलग छन् यो ईश्वरीय विश्वविद्यालयको हेडक्वार्टरमा।
हजुर,
त्यस अन्तर्गत र अन्य शाखाहरूमा पनि आवश्यकता अनुसार अलग अलग विभागको द्वारा अलग अलग क्षेत्रको लागि कार्यक्रमको आयोजना गरिन्छ।
जम्मा दुईवटा प्रश्न बाँकी रहेको छ तपाईँसँग। जस्तै अहिले अघि नै अध्यात्मवाद र भौतिकवादको कुरा गर्नुभयो तपाईँले। वर्तमान समयमा अध्यात्मवादलाई चाहिँ नि भौतिकवादले थिच्दाखेरि अलि विश्वमा चाहिँ यस्तो अवस्था आएको हो, के भन्नुहुन्छ? अब भौतिकवादमाथि चाहिँ अध्यात्मवाद आयो भने सबै शान्त हुन्छ विश्व?
हजुर, किनकि हाम्रो यो मानव जीवन भनेको भौतिकता र आध्यात्मिकताको सङ्गम हो। अघि मैले भने नि, शरीर र आत्माको सङ्गम हामी मनुष्य, र यो सारा समाज, यो सारा कारोबार त यो मनुष्यकोसँग नै प्रभावित छ। मनुष्यले जब राम्रो चिन्तन गर्छ, राम्रो कर्म गर्छ, त्यसको प्रभाव प्रत्येक समाजमा हरेक व्यक्तिलाई पनि पर्छ, प्रकृतिलाई पनि पर्छ, जनावर पशुपक्षीलाई पनि पर्छ। अनि आज मान्छे आध्यात्मिक भयो भने जहाँ आध्यात्मिकता थियो र आध्यात्मिकताले सिकाउने जो पवित्रता थियो नि, त्यो दुनियाँलाई नै स्वर्ग भनिन्थ्यो। आज स्वर्ग र नरकको कुरा गरिन्छ नि धर्ममा, त्यो स्वर्ग भनेको छुट्टै माथि भएको अर्कै दुनियाँ र नरक भनेको छुट्टै अर्को दुनियाँ होइन।
हजुर।
जहाँ आध्यात्मिकताले मनुष्य ओतप्रोत थियो र मनुष्य आफ्नो स्वधर्ममा थियो र मनुष्यले श्रेष्ठ कर्म, असल कर्म मात्र गर्थ्यो हैन, त्यो दुनियाँ स्वर्ग। आज भौतिकताले जब आध्यात्मिकतालाई पुर्दै गयो भनौँ, भौतिकतातर्फ आकर्षित भएर मनुष्यले आध्यात्मिकतालाई अलिकति घृणा गर्ने बित्तिकै त्यसको परिणाम त आज हामीले देखिरहेका छौँ, भोगिरहेका छौँ। त्यस कारणले आध्यात्मिकतालाई उजागर गरेर यसको अभ्यासी बन्नु नै आजको अत्यन्त खाँचो हो। यदि हामी सबै आध्यात्मिक बन्यौँ भने आजको यो समस्याहरू त आउँदै आउने थिएनन्।
भावना अधिकारी ढुङ्गानाले ओम शान्ति दिदीजी भनेर सन्देश पठाउनु भएको छ, कार्यक्रम हेर्नु भएको छ। अब हामी कार्यक्रमको अन्तिममा आइसक्यौँ। अन्तिममा हाम्रो कार्यक्रम हेर्दै बस्नुभएका दर्शक, त्यसै गरी तपाईँ शुभेच्छुकहरू, ओम शान्तिका शुभेच्छुकहरू लगायत सम्पूर्ण भैरहवावासी जसले जति जहाँ जहाँबाट कार्यक्रम हेर्नु भएको छ उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ वर्तमान विषम परिस्थितिमा?
सम्पूर्ण सर्वप्रथम म यो न्युज ओके अहिलेको लाइभ संवाद हेरेर बसिरहनुभएका, सुनिरहनुभएका सम्पूर्ण शुभेच्छकहरूलाई, आत्मीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई धन्यवाद भन्न चाहन्छु, जसले रुचिपूर्वक राम्रोसँग यसको महत्त्व दिएर नै होला सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। र सँगसँगै जो आध्यात्मिकको चर्चा हामीले गऱ्यौँ, यो आध्यात्मिकतालाई यहाँले पनि आफ्नो ठाउँबाट जीवनमा लागू गर्नको लागि आफूलाई जागृत गर्नुहोस्। जहाँ आध्यात्मिक जागृति आउँछ त्यहाँ नै यहाँले चाहेको आफ्नो जीवनमा र सुखमय र आनन्दित जीवन यहाँले बिताउन सक्नुहुन्छ र आफ्नो मन शान्त हुन्छ र विपरीत परिस्थितिलाई हामीले सजिलै फेस गर्न सक्छौँ। त्यस कारणले यहाँहरू हाम्रो ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयमा दिने ज्ञान र यो राज्यको अभ्यासका लागि हामीसँग जोडिरहनुहोला। यो प्रोग्राममा त छोटो समयमा मैले त्यति प्रश्न पार्न यहाँलाई कतिको सकेँ सकिनँ, त्यो अवश्य पनि यहाँहरूको सोचे अनुरूप भएको हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यस कारणले अघि पछि यहाँहरू हामीसँग जोडिरहनुहोला र यसको प्रति जागृत भएर यहाँहरूको माध्यमले समाजमा केही जागृति आओस् र यो समाजमा विभिन्न प्रकारको परिस्थिति न्यून भएर जाओस्, यसको लागि यहाँहरू सबैको अत्यन्त खाँचो छ र त्यसमा पनि यहाँको जीवनमा आध्यात्मिकताको खाँचो छ। फेरि पनि यहाँलाई म धन्यवाद दिन चाहन्छु सम्पूर्ण श्रोता, शुभेच्छुक आत्मीय दाजुभाइ दिदीबहिनीहरूलाई।
माया खनालले ओम शान्ति दिदी भनेर सन्देश पठाउनु भएको छ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो स्टुडियोमा प्रत्यक्ष कुराकानी गर्न आइदिनु भयो यो कठिन परिस्थितिमा पनि। त्यसको लागि हाम्रो टिम, सम्पूर्ण यो टिम न्युज ओके टिमको तर्फबाट तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर वर्तमान समयमा कोरोना भाइरस सङ्क्रमणको जोखिम अझ बढी बढिरहेको छ। यो ओम शान्ति सम्बन्धी कुनै पनि कार्य सम्पादन गर्दा आफ्नो स्वास्थ्यलाई ख्याल गरेर कार्य सम्पादन गर्नुहोला, हाम्रो शुभकामना पनि छ। हस् त, ओम शान्ति।
हजुर, धन्यवाद। म मेरो व्यक्तिगत तर्फबाट र ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय परिवारको तर्फबाट पनि यहाँ हाम्रो भाइ मनोरञ्जन शर्माज्यू र यो सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। एउटा सेवा गर्ने सुन्दर अवसर, यो मौका मिल्यो, जो यो संवादको माध्यमले धेरैले केही न केही फाइदा लिने यो मौका, त्यो सेवा गर्ने मौका पनि यहाँले दिनुभयो। फेरि पनि यहाँलाई धन्यवाद छ। ओम शान्ति, नमस्कार।
ओम शान्ति।